छोरालाई मैले 2 वर्षमै दुध छुटाएर मैले अर्को सडकको बच्चालाई दुध खुवाएको हो नि त होइन। त्यो कुरामा चाहिँ मान्छेले एउटा मध्यनजर गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन।
आफू चालक हुनुहुन्छ, गाडी चलाउनुहुन्छ, त्यो गाडी चलाएको पैसाले चाहिँ के गर्नुहुन्छ त? समाजसेवा आफ्नै बच्चाहरूलाई गरिरहनु भएको छ हुन्छ। अहिले बालबालिकाकै लागि जुन भाडामा लिएर बसिरहनु भएको छ त्यो घरको 1 लाख रुपियाँ रेन्ट छ।
यो अभियानमा सबैजना जोडिदिनुहुन्छ भन्ने आशा गरेको छु।
बालबालिकालाई संरक्षण गर्नुपर्छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा सबै मैले दिनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ।
ल्यापटपको एकदम आवश्यक पर्यो होइन। अनि मैले 2-3 ठाउँमा ल्यापटप मागेँ, मैले पाएन के। अनि हिजो राति हङकङबाट चाहिँ मेरो एकजना आश्रममै हुर्केको बाबु थियो, अनि उसले मम्मी तपाईँले मलाई भन्नु पर्दैन भनेर राति 11:30 बजे उसले चाहिँ भनेर, अनि राति 11:30 बजे लगनखेलबाट यहाँसम्म पठाउमा उसैले पठाउको भाडा तिरेर मेरो साथीलाई भनिदिन्छु भनेर ल्यापटप ल्यायो। अनि आज हामीले पावर पोइन्ट देखाउन पायौँ कि हामीलाई सानो सानो कुरा हेर्दाखेरि ल्यापटप भनिन्छ, तर हामीसँग एउटा ल्यापटप पनि हुँदैन कि। स्वच्छ सेवा केन्द्रको जग्गा लिनु भनेकै नेपालको कुना कुनामा भएका एकदमै सडक बेवारिसे बालबालिकाहरूको एउटा सहाराको घर बन्नेछ। अब हामीले संस्था भर्खर सुरु गर्दाखेरि एक ट्याङ्कर पानी झार्ने हामीसँग पैसा थिएन होइन। मलाई गाडी चलाउन मात्रै आयो, अब के गरौँ त होइन। मलाई कलम चलाउन आउँदैन, ठुलो भाषण गर्न आउँदैन, तर म सानो सानो सडकमा बच्चाहरूसँग रमाउन चाहन्छु। अब हामीले संस्था भर्खर सुरु गर्दाखेरि एक ट्याङ्कर पानी झार्ने हामीसँग पैसा थिएन होइन।
नागढुङ्गाबाट तपाईँको हामी झरिसकेपछि धादिङ नसकुन्जेलसम्म मोडै मोड छ। यो मोडहरूमा कतिको डर लाग्छ, कतिको त्रास लाग्छ, मेरो ज्यान के हुने हो, मैले गाडी चलाउँदाखेरि भोलि मेरो यत्रो 40जना बच्चाहरू छ भन्ने कतै डर त्रास लाग्छ लाग्दैन?
होइन, यस्तो छ, अब मैले गाडी यात्रालाई चाहिँ मेरो प्रोफेसनल पेसाको रूपमा लिएको हो, मलाई जिउने आधार हो मेरो गाडी लाइन पेसा भनेको। म सधैँ मेरो पेसाप्रति चाहिँ गर्व गर्छु र मर्यादित पनि गर्छु। म जुन लङ रुटको गाडी चलाइरहँदाखेरि टर्निङको बेलामा आइराख्दाखेरि त्यो त अवश्य नै आउँछ होइन, त्यो अवश्य अवश्य आउँछ, त्यस्तो सिरिङ्ग त हुँदैन।
सिरिङ्ग सिरिङ्ग हुने
तर पनि एउटा कस्तो छ भने म हरेक खाना खाने स्टेसनमा चाहिँ म बालबालिकाहरूलाई फोन गरिरहेको हुन्छु, घरमा म भिडियो कल गर्छु, त्यो मैले सामाजिक सञ्जालमा पोस्ट पनि गरिरहेको हुन्छु, कहिलेकाहीँ बच्चाहरूसँग बोलिरहेको हुन्छु। हरेक समय चाहिँ मेरो घर चाहिँ अलि 3 तला 3.5 तला भएको भएर चाहिँ अलिक जोखिम पनि छ कि भन्ने जस्तो पनि लाग्छ मलाई। अनि त्यसले चाहिँ मलाई एउटा एक प्रकारको डर त्रास पार्छ, अनि बालबालिकाप्रति एक प्रकारको चिन्तित, एकदमै चिन्तित पार्छ।
ए आफ्नोभन्दा नि बालबालिकाको चिन्ता बढी हुन्छ।
अनि म गाडी चलाइरहेको हुन्छु, मेरो ध्यान चाहिँ अब फेरि यो सुनिरहँदाखेरि चाहिँ यसोले चलाएको गाडीमा नबसौँ भन्नु होला, त्यो पनि होइन, तर एउटा आमा भएको दायित्व बालबालिकाप्रति चाहिँ मलाई एकदमै पीडा हुन्छ। अनि म सरलाई सोधिरहेको छु, बाल बच्चा फलाना कहाँ छ, फलाना कहाँ छ, फलानाले खाना खायो कि खाएन, के गर्दैछ भनेर चाहिँ म हरेक क्षणमा मैले स्टेसन पछि नै म घरमा फोन गरिरहेको हुन्छु गाडी चलाएको अवस्थामा। र म धेरै समय चाहिँ म बालबालिकासँगै म टाइम स्पेन्ड गर्न मन पराउने मान्छे, बालबालिकासँगै रमाउने मान्छे हो म।
भनेपछि गाडी चलाउँदै हुनुहुन्छ तर बालबालिकाकै याद आउँछ, बालबालिकाकै यादले गर्दाखेरि अनि फोन गर्नुहुन्छ, को हुनुहुन्छ यतातिर, उहाँ फोन गर्नुहुन्छ, के छ बालबालिकाको हालखबर भनेर सोध्नुहुन्छ होइन?
आउँछ, सोध्छु, म भिडियो कल पनि गरिरहेको हुन्छु, त्यो पोस्टहरू मैले हाली पनि रहेको हुन्छु फेसबुकमा, म एकदमै मिस गरिरहेको हुन्छु बालबालिकाहरूलाई।
अब अन्तिममा दिदी, अब जस्तै तपाईँको यति राम्रो काम गरिरहनु भएको छ, समाजलाई केही गर्नुपर्छ, बालबालिकालाई संरक्षण गर्नुपर्छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा सबै मैले दिनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ भने तपाईँको अब सहयोग पनि खासै त्यति देखिनँ मैले। जस्तै अहिले तपाईँको जग्गाको लागि, जग्गा प्राप्तको लागि तपाईँले अहिले एउटा कार्यक्रम पनि गर्नुभएको छ होइन, कोही मान्छे निस्किया छ जग्गा दिन्छु भनेर?
छैन, अहिले हाम्रो बल्ल आजदेखि सुरुवात भयो। अनि आजको कार्यक्रमलाई मैले दुई चारजना दिदीबहिनीहरूलाई सेयरिङ गर्दै गर्दाखेरि हाम्रो ईशा फाउन्डेसनका अमेरिकामा रहनुहुने सबि थापा दिदीले 1 लाख रुपियाँ दिन्छु मेरो व्यक्तिगत तर्फबाट भन्नुभयो र उहाँले फेरि थप हामीलाई विवेक स्वच्छ सेवा केन्द्रको यो अभियानमा साथ सपोर्ट रहने नै जारी गर्नुभएको छ।
जस्तै अहिले बच्चा राखिराखेको त्यो चाहिँ भाडामा हो, कति तिर्नुपर्छ भाडा?
हजुर, भाडामा हो त्यो चाहिँ। यो हामीले चाहिँ महिनाको 1 लाख रुपियाँ भाडा तिर्छौँ। हाम्रो घर भाडाको मात्रै दाता हुनुहुन्छ, अरू चाहिँ हाम्रो अन्य चाहिँ सबै नेपाली दाजुभाइ मनकारी दिदीबहिनीहरूबाटै हामीले अहिलेसम्म चलिरहेको छ, साथ सपोर्ट भइरहेको छ। र आशा गर्छु आउने दिनमा विवेक स्वच्छ सेवा केन्द्रको जग्गा प्राप्तिको लागि पनि यो अभियानमा सबैजना जोडिदिनुहुन्छ भन्ने आशा गरेको छु।
दर्शकबिन, तपाईँको 40जना बच्चाको भविष्य हामी सबैजनाको हातमा छ, हामी सम्पूर्ण नेपालीको हातमा छौँ। छ तपाईँको देश विदेश नेपालमा छरेर बस्नुभएका मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले साँच्चीकै यदि साँच्चीकै तपाईँको मन छ भने, मन मस्तिष्कमा तपाईँको हामी नेपाली हौँ, नेपाली भइसकेपछि बालबालिकालाई माया गर्नुपर्छ भन्ने भावना आउँछ भने रेबिका दिदीलाई सहयोग गर्न सक्नुहुन्छ। अहिले बालबालिकाकै लागि जुन भाडामा लिएर बसिरहनु भएको छ त्यो घरको 1 लाख रुपियाँ रेन्ट छ भने तपाईँको अहिले अब हामीले आफ्नै जग्गा, आफ्नै घर, आफ्नै सबै कुराहरू आफैले निर्माण गर्नु भने तपाईँको धेरै कुराहरू सजिलो हुन्छ र बच्चाहरूलाई हामीले अझै धेरै ल्याएर चाहिँ रेबिका दिदीकोमा राख्न पाउँछौँ भन्ने हिसाबले रेबिका दिदीले जुन काम गरिरहनु भएको छ सबैको साथ सपोर्ट चाहिन्छ र साथ सपोर्ट दिनुपर्छ। समाजमा केही गर्छु भन्ने मान्छेलाई, समाज परिवर्तन गर्छु भन्ने मान्छेलाई, त्यसपछि गएर बालबच्चालाई संरक्षण गर्नुपर्छ भनेर निरन्तर लागिरहनुभएका रेबिका दिदीलाई चाहिँ साथ सपोर्ट दिउँ भन्दै अन्तिममा केही भन्नु छ मनमा लागेका कुराहरू, जस्तै यो भन्न पाए हुन्थ्यो।
एकदमै मलाई आजको कार्यक्रम मैले सोचेको भन्दा धेरै राम्रो भयो। मैले बोलाएको भन्दा पनि धेरै सुनेको भरमा पनि आइदिनु भयो। एकदमै खुसी छु। उपस्थिति जनाएर सहभागिता जनाएर मलाई हौसला प्रदान गरिदिएको लागि पनि म धेरै धेरै धन्यवादी छु उहाँहरूप्रति। र मलाई खुसी छु किनभने अहिलेको जुन यो कार्यक्रम चलाउँदै गर्दाखेरि चाहिँ लगभग लगभग 20 लाख जति चाहिँ हाम्रो रकम जम्मा भइसक्यो यो एक दिनमै।
ए ओके,
हजुर, 20 लाख जति जम्मा रकम भइसकेको पनि म जानकारी गराउँछु। अझै हामीले यतिले पुग्दैन, म एउटा चालकले त हो नि भनेर कसैले नहेपिदिनु होला। म एउटा चालकले गरेको यो अभियान जुन बालबालिकाको क्षेत्रमा म आफू पनि आफ्नो मेरो सङ्घर्षको पाटो आफ्नो छुट्टै छ, म अहिले यहाँ लामो हुन्छ होइन।
अलिकति मलाई के खुसी लाग्यो भने नि,
अनि एकदमै मलाई गाडीमा हिँडिराख्दाखेरि पनि यो ड्राइभर हो, यो चालक हो, चालकले खोलेको संस्था रहेछ भन्ने जस्ता कुराहरूले मलाई कहिले कहिले आत्मबल घटाउँछ। त्यसको लागि चाहिँ सबैजनाले विवेक स्वच्छ सेवा केन्द्रको जग्गा लिनु भनेकै नेपालको कुना कुनामा भएका एकदमै सडक व्यवहारी बालबालिकाहरूको एउटा सहाराको घर बन्नेछ भनेर हाम्रो our dreams भनेर पनि राखेका छौँ, हाम्रो सपनाको घर बन्नेछ भनेर। अनि त्यस कारणले गर्दा सबैजनाले कसैले बोलेर, कसैले दिएर, कसैले नहुनेले दिने, हुनेले दिने, नहुनेले लिने भनेको जस्तै गरेर सबैले साथ सपोर्ट गरिदिनु होला। आज 40 जना बच्चा रहँदै गर्दा भोलिका दिनमा धेरै बालबालिका जो एकदम सहारा बिन छ उनीहरूले आश्रित पाउन् भन्ने लाग्छ। मेरो हिसाबले हेऱ्यो भने मैले पनि अहिले के सम्झिन्छु भन्दा मलाई नि कुनै संस्थामा लगेर राखेको भए आज म सबै कुरामा अब्बल हुन्थेँ भन्ने लाग्छ। मेरो आफ्नै कथा छ, कतिजनाले सुन्नुभएको छ मेरो कथा बारम्बार भनिराख्दा हजुरहरूलाई पनि ऊ होला। मेरो धेरै ठाउँहरूमा आएको छ। मैले आज यहाँबाट भन्न सकिनँ त्यो कुराहरू टाइमको अभावले गरेर। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। मलाई अरूभन्दा पनि यो विवेक स्वच्छ सेवा केन्द्रको नाममा रहने गरेर जुन जग्गा किन्नलाई एक एक थोपा गरेर एक एक रुपियाँ गरेर हजुरले सहयोग गर्नुभएको सहयोगले चाहिँ त्यो बालबालिका बस्ने एउटा जग्गा किनिनेछ र त्यहाँ भवन निर्माण हुनेछ भनेर आशा गरेको छु मैले चाहिँ।
मलाई एउटा कुरा चाहिँ के खुसी लाग्यो भने कतिपय समाजसेवीले चाहिँ अरूसँग पैसा लिने, समाजसेवा गर्ने, मैले समाजसेवी गरेको छु भनेर तपाईँको फुटन दिने छन्। तर दिदीको तपाईँको यो तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, आफू चालक हुनुहुन्छ, गाडी चलाउनुहुन्छ, त्यो गाडी चलाएको पैसाले चाहिँ के गर्नुहुन्छ त समाजसेवा आफ्नै बच्चाहरूलाई गरिरहनु भएको छ। त्यसमा अलिकति थोरै थोरै सपोर्ट चाहियो हजुरको, यति भन्नुभएको छ। भनिसकेपछि तपाईँले उहाँलाई चाहिँ यो चालक हो, यो ड्राइभर हो, ड्राइभरले यसरी गरेको छ भनेर नसोच्नु होला। बालबालिकालाई संरक्षण गर्नु भनेको नि अति राम्रो काम हो। त्यसैले दिदी एकदमै धन्यवाद दिन चाहन्छु होइन। तपाईँले आफ्नै दुःख आफ्नै नारी घोटेर तपाईँको बाल बच्चाहरूलाई चाहिँ तपाईँको संरक्षण गरिरहनु भएको छ। यो जति खुसीको कुरा के छ र जिन्दगीमा?
अब खुसी भन्ने कि के भन्ने आशा गरेको छु। अब आशा गरेको छु।
खुसी हो नि। जस्तै तपाईँको बच्चाहरू कतिको बच्चाहरूको भविष्य चकनाचुर भइरहेको थियो भने तपाईँले ल्याएर कसैको भविष्य बनाइदिरहनु भएको छ, यो त खुसीको कुरा हो नि, आम नेपालीको खुसीको कुरा हो क्या।
अब कोसिस गरेको छु। सबै दाताहरू हुनुहुन्छ, मनकारी दाताहरू। म केही पनि होइन, म एउटा एकदम भुइँ मान्छे होइन, मैले गर्न केही सक्दिनँ, मैले बोल्ने मात्रै हो। म हिजो गाडी चलाएर हिँड्थेँ, आज त्यो छोडेर यता मैले बच्चाहरूको एउटा आवाजविहीन बच्चाहरूको एउटा आवाज बनेको हो। र म बेला बेला मैले अहिले मेरो हात भाँचेको कारणले गर्दा मैले गाडी चलाउन जान सकिरहेको छैन। म 2-4 दिनपछि फेरि पनि म गाडी चलाउन जान्छु, म पोखरा काठमाडौँ गाडी चलाउँछु भनेर धेरैले बोलाउनु भएको छ। म त्यहाँ जान्छु। मेरो एउटै मात्रै स्वार्थ हो, बालबालिकाहरूको जग्गा किनेर त्यहाँ हरेक व्यवहारी से अभावमा बसेका विपन्न बालबालिकाहरूले शिक्षा र न्यानो गाँस बास कपास पाउन् भन्ने मेरो एउटा नारा हो। त्यसमा चाहिँ मैले जति कसले भोगेको होला भन्छु, तर मैले भन्दा बढी भोग्नेहरू पनि धेरैजना हुनुहुन्छ।
छन्।
मेरो लागि चाहिँ मैले बाल्यकालदेखि नै यो सङ्घ संस्था भएदेखि हुन्थ्यो, मलाई पनि त्यहाँ लगेर राख्दै हुन्थ्यो भनेर तडपेर आएको मान्छे हो म होइन। त्यस कारणले गर्दा आजका मैले ती भाइ बहिनीहरू देख्दाखेरि एकदमै मन फुटेर आउँछ। म एकदमै अब त्यहाँ मेरो रुनुभन्दा आँसु बगाउनुभन्दा अरू केही पनि हुँदैन। अनि मलाई एउटै चाहना छ, रेबिका दिदी बच्चा राखिदिनु न भनेर भन्दै गर्दाखेरि मेरोमा ठाउँ छैन, बजेट छैन भन्न नपरोस्। बरु हामी 2 छाक मासु खाने ठाउँमा 1 छाक खाउँला, बरु 2 हप्ता 1 हप्तामा खान्थ्यौँ भने 2 हप्तामा खाउँला, कमसेकम सेयरिङ गरेर बाँडेर हामीले खाउँ, गाँस हामीले एक एक गाँस हामीले पेट भरौँ भन्ने सोचाइ हो, प्रशस्त हामीलाई चाहिँदैन।
अघि मलाई फेरि मलाई के जोड्न मन लाग्यो नि कुरा गर्दै गर्दै, बच्चा तपाईँको यहाँ बच्चाले पुरा भाषण दिइरहनु भएको थियो, तपाईँ उता बसेर आँसु रोइरहनु भएको थियो, मलाई ठ्याक्कै भिडियो खिच्न मन लाग्यो कि कस्तो इमोसनल हुनुभएको थियो।
म चाहिँ यस्तो छु, मलाई एकदम मलाई चाहिँ कस्तो यो बच्चाहरूले अरू बेलामा पनि घरमा बसेर पनि सेयरिङ गर्नुहुन्छ, अनि म फोन गरिरहेको हुन्छु, अनि कतिजनाले भन्नुहुन्छ कि हामी आएर सहयोग गरिदिन्छौँ भन्नुहुन्छ। अनि त्यहाँबाट अनि मलाई केही एकदम अप्ठ्यारो पऱ्यो भने मात्रै म फोन घुमाउँछु नि त। अनि मैले हामीलाई यस्तो पऱ्यो भनेर भनेपछि अनि ए अहिले त हामीले त यो गर्नै छोडिसक्यौँ, त्यो गर्नै छोडिसक्यौँ भन्नुहुन्छ। अनि फेरि उहाँहरूकै फेरि म के देखिरहेको हुन्छु भने कतै भाइरल भयो भने अनि त्यहीँ पुगिरहेको देखिरहेको हुन्छु कि होइन।
हो, जस्तै अहिले तपाईँको
अनि म के मर्न पर्ने हो त रेबिका सडकमा गएर म मर्न पर्ने हो त होइन? म मर्न नपर्, म जिउँदै हुँदाखेरि मैले बालबालिकाहरूको लागि हात फैलाउँदाखेरि एटलिस्ट बालबालिका मात्रै नभएर म पनि एउटा आमा हो नि त, मेरो आफ्नै कथा छ नि त होइन। मैले पनि संसारमा सबै कुरा गुमाएर मैले बालबालिकाहरूको लागि आफ्नो टाइम, आफ्नो जब, आफ्नो सबै कुरा उमेर, मैले आफ्नो इच्छा, मेरो यहाँसम्म कि मेरो छोरालाई मैले 2 वर्षमै दुध छुटाएर मैले अर्को सडकको बच्चालाई दुध खुवाएको हो नि त होइन। त्यो कुरामा चाहिँ मान्छेले एउटा मध्यनजर गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। अनि मेरो बालबालिकाहरूले सुनिरहेको हुन्छन् कि फोनमा, अनि फलाना त आउँछु भन्नुभएको थियो, अनि अब कहिले कहिले कुरा गर्दै एउटै घरमा छौँ, हाम्रो छुट्टै स्पेसली हाम्रो छैन प्यासेस, त्यो भएर बालबालिकाहरूले सुनिरहेको हुन्छन्। अनि मम्मी हामी ठुलो भएपछि हामी तपाईँलाई ल्यापटप किन्ने, हामीलाई ल्यापटपको एकदम आवश्यक पऱ्यो होइन। अनि मैले 2-3 ठाउँमा ल्यापटप मागेँ, मैले पाएन के। अनि हिजो राति हङकङबाट चाहिँ मेरो एकजना आश्रममै हुर्केको बाबु थियो, अनि उसले मम्मी तपाईँले मलाई भन्नु पर्दैन भनेर राति 11:30 बजे उसले चाहिँ भनेर, अनि राति 11:30 बजे लगनखेलबाट यहाँसम्म पठाउमा उसैले पठाउको भाडा तिरेर मेरो साथीलाई भनिदिन्छु भनेर ल्यापटप ल्यायो। अनि आज हामीले पावर पोइन्ट देखाउन पायौँ कि हामीलाई सानो सानो कुरा हेर्दाखेरि ल्यापटप भनिन्छ, तर हामीसँग एउटा ल्यापटप पनि हुँदैन कि कार्यक्रम चलाउन पऱ्यो भने। अनि हामी कति अनि हामी ट्रेनिङहरू पठाउन मन लाग्छ, ट्रेनिङ गर्दाखेरि पनि पैसाहरू शुल्कहरू तिर्न पर्छ होइन। म आफै पनि ट्रेनिङमा त्यति धेरै आबद्ध छैन, म स्टेजबाट बोल्न जान्दिनँ, मलाई त्यति धेरै भाषण गर्न आउँदैन, तर मलाई माया गर्न आउँछ, बालबालिकाहरूको दुःख बुझ्न आउँछ, किनभने म आफू त्यो पाटोबाट आएको छु नि त होइन। अनि त्यो भएर सबैजनाले पढे लेखेकोसँग मलाई नदाँत दिनु होला भन्छु म चाहिँ। एउटा मानवीय तरिकाले हो भनेर एउटा मानवलाई हामीले चाहिँ एउटा गर्नुपर्छ, उठाउनुपर्छ भनेर एउटा स्टेजमाबाट मात्रै नभएर हामीलाई अन the स्पटमा सपोर्ट गरिदिनु होला भन्ने लाग्छ के मलाई।
जस्तै दिदी तपाईँ
आज छ होइन। अनि कतिजनासँग भरोसा गरिन्छ आउँछु भनेर हामीले कार्यक्रम सेड्युल दिएको हुन्छ, अनि उहाँहरू मुखैमा आएर चाहिँ म भ्याइनँ है भनिदिनुहुन्छ के। अब के सोच्नुहुन्छ थाहा छैन होइन। आजको मार्क्स हेर्दाखेरि म जस्तो एउटा चालकले सञ्चालन गरेको यो कार्यक्रममा यति सोचेको भन्दा बढी आइदिनु भयो नि त होइन। तर त्यो कुरा उहाँहरूले चाहिँ प्रत्यक्ष पहिले यति भाग खोज्नुहुन्छ क्या। अनि म पनि त पाइला चाल्दैछु नि त होइन। म पनि गाडी यात्रामा भए पनि मैले केही न केही त सिकेको छु, बुझेको छु नि त बुद्धिजीवीहरूबाटै। मैले स्कुलमा पाउन सकिनँ होला त्यो, त्यही कारणले गर्दाखेरि त शिक्षा कति महत्त्वपूर्ण छ भनेर म बालबालिकाको लागि लडेको छु त। म आफू पढेर ठुलो मान्छे भएको भए त म बालबालिकाको लागि सडकमा हिँड्नै सक्दिनँ नि होइन। म आफू सडकबाट आएर त म सडकको दुःख कस्तो छ भनेर मलाई जति कसलाई थाहा होला भन्छु कि म। महिला हिंसादेखि लिएर बालबालिका हिंसादेखि लिएर त्यो रेबिकाले सबै कुरा भोगेको छ के। अनि आजका बच्चाहरूले त्यो भोग्न नपरोस् भनेर तिनीहरूको लागि बरु रेबिकाले भोग्छ, तर ती बालबालिकाले भोग्न नपरोस् भनेर आवाज उठायो हो नि त। अनि आज मान्छेले यति समय पनि दिन सक्नुहुन्न। हामीलाई पैसा चाहिएको होइन कि हामीलाई साथ सपोर्ट माया गरिदिनु भयो भने पनि धेरै ठुलो कुरा हुन्थ्यो। हामीलाई कहिले कहिले एक साग तरकारीको लागि तडपिन्छौँ कि हामी होइन। अनि त्यो भएको भएर सबैले एकदम उदार मनले सपोर्ट गरिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ क्या।
जस्तै मैले जोड्न खोजेको थिएँ कि जस्तै अहिले तपाईँ आँखाभरि आँसु बनाउनु भएको छ होइन, दुईपट्टि आँखाबाट आँसु झारिरहँदाखेरि कुनै दिन तपाईँको बच्चाहरूलाई खुवाउन नपाएको दिन अथवा तरकारी नभएको दिन अथवा चामल नभएको दिन अथवा तपाईँको मन भकानिएको दिन अथवा तपाईँको यो व्यक्तिहरूलाई चाहिँ हामीले केही गर्नै सकेनौँ, के गर्ने होला भन्ने दिनहरू छ? सम्झेर रुनु भएको छ?
छ नि त्यो त कति छ कति छ। अब हामीले संस्था भर्खर सुरु गर्दाखेरि एक ट्याङ्कर पानी झार्ने हामीसँग पैसा थिएन होइन। अब अहिले मलाई एउटा कुरा के भन्न मन लाग्यो भने मैले एउटा साथीलाई चाहिँ पानी छैन भनेर मैले किन्ने पैसा नहुँदाखेरि पनि मैले अरू नै छैन भनेर उहाँलाई गरेको थिएँ कि, किनभने पानी छैन भने त त्यो एउटा पानी किन्नेमा पनि छैन रहेछ, के संस्था चलाउला भन्ला भनेर पनि मैले चाहिँ त्यो गरेको थिएँ होइन। अनि मैले त्यो पहिलो वर्षको दसैँमा मैले लुगा मसँग दाताहरू मैले चिनेको थिइनँ, यस्तो मिडियाहरूमा चाहिँ मैले गाडी मात्रै भनेर मेरो इन्टरभ्यू लिनुहुन्थ्यो, मेरो आवाजहरूलाई राख्ने ठाउँ थिएन। त्यो बेलामा चाहिँ मैले एउटा नरनाथ गौतम भाइलाई लिएर उता गएँ म लगनखेलमा गएर, अनि मेरो घाँटीको सिक्री त्यहाँ बेचेर अनि मैले बच्चाहरूलाई चाहिँ नरनाथ लिएर मैले चाहिँ यति धेरै एक झोला कपडा किनेर लिएर आएँ कि। अनि नरनाथले मलाई भन्यो, दिदी कहाँ जाऊँ भनेको त सुन पो बेच्न आउनु भएको तपाईँ भनेर भन्यो कि। त्यो बेलाको याद छ मलाई होइन। हामी राति चाहिँ गएर अनि सस्तो लुगाहरू कहाँ पाउँछन् त्यो हामीले ल्याएर बच्चाहरूलाई खुसी पारेर अनि यहाँ बच्चाहरूसँग दसैँ मनाएको दिन पनि छ। हामीले एउटा साउन्ड सिस्टम किन्न नसकेर मैले कुनै एउटा यस्तो युनिटीलाई मैले साउन्ड सिस्टम मागेको थिएँ होइन।
उहाँले चाहिँ त्यो साउन्ड सिस्टम पनि हामीलाई दिनु नभएको दिन छ कि, अनि त्यो यति धेरै पीडा हुन्छ। अनि मैले एकजना दाइलाई सेयर गरेँ, कुरामा कुरा चल्दाखेरि यस्तो यस्तो भयो भनेर मैले एकदम आँखाबाट आँसु आयो। अनि उहाँले चाहिँ हामीलाई जापानबाट चाहिँ उहाँले चाहिँ हामीलाई साउन्ड सिस्टम पनि किन्ने र त्यो वर्षको दसैँलाई पनि मनाउने गरेर उहाँले हामीलाई सहयोग पठाउनु भएर मैले गएर तुरुन्तै भोलि पर्सि टिका छ आज जस्तो गएर न्यु रोडमा गएर यो साउन्ड सिस्टम किनेको, यो पनि बेला बेलामा बिग्रिन्छ होइन। अनि यस्तो कुराहरू कत्तिकै बच्चाहरू नाचगान गर्न खोज्छन्, साउन्ड सिस्टम कतिजनासँग माग्ने, एउटा ल्यापटप कतिजनासँग माग्ने होइन, बच्चाहरूलाई भन्ने कुरा भएन।
बच्चाहरूलाई भन्ने कुरा भएन।
अनि काम गरिरहन्छौँ हामी अफिसमा, सरकारी कामहरू धेरै हुन्छ के, अनि हामीलाई त्यो अभाव भएको एकदम फिल गर्छौँ। अब खान सक्यो दाल चामल ल्याइदिनुहुन्छ होइन, तर अब कहिले कहिले शनिबार मासु खान खोज्छन्, चामल दिन्छु मासु ल्याऊ भन्न भएन नि त, त्यो बेलामा पनि चाहियो। अनि यस्ता कुराहरू धेरै छन् जुन कुरामा हामी चाहिँ एउटा खुसीमा परिणत गरेर हामीले बसेका छौँ होइन। त्यो कारणले सबैजनाले चाहिँ आआफ्नो तर्फबाट चाहिँ हिँडेर बोलेर गइदिएर सहयोग गरिदिनु होला भनेर चाहिँ मैले भन्छु। अब चाहिँ म भन्छु भन्ने लागेको छ, सकेसम्म मिडियामा नआउँ भनेको। म चाहिँ व्यक्तिगत मान्छेहरूसँग कन्भर्सेसन गर्छु, तर मान्छेले चाहिँ सामाजिक सञ्जालमै सजाओस् भन्ने हुन्छ। त्यो कारणले अब मैले पनि सिक्दैछु, मैले पनि जानेको छैन। अब मलाई गाडी चलाउन मात्रै आयो, अब के गरौँ त होइन, मलाई कलम चलाउन आउँदैन, ठुलो भाषण गर्न आउँदैन, तर म साना साना सडकमा बच्चाहरूसँग रमाउन चाहन्छु, टाइम स्पेन्ड गर्न चाहन्छु, उनीहरूको नाकमा आएको सिगान पुछ्न चाहन्छु, उनीहरू फोहोर मैलामा नुहाइदिन चाहन्छु, त्यो जानेको छु नि त मैले होइन। अब अरू जानिनँ त अब के गरौँ त, मेरो पनि परिवारको त्यो समस्या थियो नि त। त्यही भएर त त्यो समस्या बाबुआमा हुँदा हुँदा पनि त्यो पीडामा भएका बालबालिकाहरूलाई संरक्षण गरौँ भनेर आज आवाज उठाएको हो नि त मैले होइन। एउटा जग्गा हामीले भयो भने हामी 4 आना 3 आना 5 आनामा होइन कि हामीले कम्तीमा पनि 2 देखि 3 रोपनी 4 रोपनीमा बनाउन सक्यौँ भने हजारौँ बालबालिकाहरू अट्न सक्छन् नि, त्यहाँ सयौँ बालबालिकाले आश्रय पाउन सक्छन्। त्यो हो मेरो उद्देश्य। मलाई यति थोरै जग्गा किनेर एउटा घर बनाऊ, टिक्रिक बनाऊ छैन, मलाई यही पनि अहिले यो घरै ठिकै छ यस्तो हो भने होइन। तर मैले किन गरेको छु भन्दा बच्चाहरूको एउटा शारीरिक विकसित पनि होस्, एउटा वृद्धि होस्, उनीहरूको मनोविज्ञान पनि विकसित होस्, शारीरिक विकास होस् भनेर मैले ठाउँ खोजेको हो नि त। एउटा घर भयो भने हामीलाई भाडा नतिरे पनि भोलि भाडा तिर्दैन भने पनि हाम्रा बालबच्चाहरू, म मरेपछि पनि मेरा बालबच्चाहरूले त्यहाँ ए यहाँनिर यो बच्चाहरूको लागि बनेको घर हो भनेर हरेक दुःख पाएको बच्चाहरूले आश्रय पाउँछन् भन्ने लाग्छ मलाई चाहिँ के।
साँच्चीकै दर्शकवृन्द, दिदीको कुरा सुन्दाखेरि मलाई पनि रुन मन लाग्यो। तपाईँहरूले जे सक्नुहुन्छ, तपाईँले जेन्सी सामान अथवा पैसा अथवा हरेक कुरामा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँको घरमा तपाईँले खाना खाँदै हुनुहुन्छ, तपाईँले खेर फ्याँक्नुहुन्छ, यति खाना खेर फ्याँक्नुहुन्छ, त्यो खाना तपाईँको खेर फ्याँक्नुको साटो अड्कलेर पकाउनुहोस्, गरिब दुखीलाई सहयोग गर्नुहोस्, बालबालिका संरक्षण गरेका यस्ता दिदीहरूलाई सहयोग गर्नुहोस्। तपाईँको तरकारी फ्याँकिरहनुहुन्छ, विभिन्न कुराहरू तपाईँले फ्याँकिरहनुहुन्छ भने ती कुराहरू ल्याएर सहयोग गर्दाखेरि यो बालबालिकाले त मिठो त खाना पाइन्छ नि। हाम्रो छैन क्या, तपाईँहरूको मन छ, तपाईँको सबै कुराहरू छ, तर तपाईँले नाम कमाउनको लागि म के भन्छ अरे मिडियामा आएर म यसरी सबैको अगाडि देखाउन 10-15 हजार रुपियाँ सहयोग गर्नुहुन्छ भने देखाएर सहयोग गर्नुहुन्छ। ठुल्ठुला ठाउँमा गएर जहाँ नाम कमाउँछ त्यहाँ गएर सहयोग गर्नुहुन्छ। रेबिका दिदी भाटामा आएर सहयोग गर्नुहोस्। बच्चाहरू छन्, बच्चाहरूले मिठो खाना खान पाउँछ। तपाईँको बर्थडे छ, तपाईँको पुण्यतिथि छ, तपाईँको घरमा कुनै पनि कार्यहरू छ भने तपाईँले मन्दिरमा गएर खर्च गर्नुहुन्छ अथवा पार्टी प्यालेसमा गएर तपाईँको रक्सी र पार्टी गरिरहनुहुन्छ, ती कुराहरूलाई खर्च कम गरेर बच्चाहरूलाई तपाईँले खुवाउनु भयो भने बच्चाहरूबाट आशीर्वाद पाउनुहुन्छ। त्यो बच्चाहरूले भोलि भविष्यमा हरेक कुराहरू सिक्छ। तपाईँले पार्टी प्यालेसमा गएर खर्च गर्नुहुन्छ, लाखौँ खर्च सिधाउनुहुन्छ, जहाँ अब 10-15 हजार रुपियाँ एउटा आश्रममा तपाईँले खर्च गर्न सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, यो आँसुले हामी सबैजनालाई पिर्छ। यो आँसु भनेको उहाँको होइन, यो बालबालिकाको आँसु हो। बालबालिकाको आँसुले हामीलाई पिर्छ। त्यो भएर तपाईँहरू सबैजनाले सहयोग गर्नलाई एकदम अत्यन्तै धेरै जरुरी छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै हामी पनि छुट्टिन्छौँ। दिदी, तपाईँलाई मेरो रुवाउने चाहना थिएन, रुवाउने चाहना थिएन मेरो।
एकदम यो यस्तो छ, कुरा गर्दै गर्दाखेरि यो त के रुने हो र होइन, हामीले त भोग्दै आएका छौँ, हरेक पल पलमा रुन्छु। कहिले कहिले त म गाडीको स्टोरीमा टाउको राखेर रोएको दिनहरू पनि छ होइन। अब म धनगढीमा हुन्थेँ, अनि यहाँनिर चाहिँ सरले भन्नुहुन्थ्यो ल भोलिलाई आलु छैन है भनिरहँदाखेरि मान्छेले आलु नै माग्यो, चामल मात्रै माग्यो भन्ने कुराहरू हुन्छ होइन। चाहिएकै दिन प्रतिदिनको त्यही नै छ नि त आवश्यक होइन। अनि म धनगढीमा भइरहेको थिएँ, अनि मैले कहिले कहिले चाहिँ मेरै गाडीको पनि मैले आउने पैसा चाहिँ हालिदिइहाल्नु न, 5,000 भयो नि 10,000 भयो नि भनेर त्योहरू पनि गरेको पनि छु मैले होइन। अनि एकदमै मैले गाडी चलाएँ भने चाहिँ मलाई 10-15 हजारले पनि मलाई एउटा तरकारी खानलाई चाहिँ पुग्छ भनेको थियो। अहिले पछिल्लो समय चाहिँ मेरो यो हात फ्र्याक्चर भएर मैले गाडी चलाउन पनि जान सकिनँ। तर मलाई हिजो अस्तिकै घटना, अहिले तत्कालैको घटना पनि के मान्छेले बच्चाहरूलाई विकसित हुँदै गएपछि बच्चाहरूलाई ल्यापटप चाहिन्छ, कम्प्युटर चाहिन्छ, कति कुराहरू चाहिन्छ उनीहरूको मनोवृद्धिको लागि होइन। शिक्षा अनुसार वृद्धि हुँदै जाँदा त्यो पनि सामग्रीहरू पनि आवश्यक हुन्छ। मलाई हिजो बेलुकाकै आजको कार्यक्रम छ, म हिजो राति 12 बजेसम्म म हाम्रो एकजना भाइसँग कुरा गरिरहेको थिएँ, हाम्रै वडाकै स्थानीयसँग होइन, कुरा गरिराखेको थिएँ कि मैले। म यस्तो मलाई अब के भन्ने होइन, भन्यो भने यस्तो चिजहरू भन्यो भने ए ठुलो चिजहरूमा अफिसर राख्यो भन्छ होला, तर मैले यत्रो वर्षौँ मैले नभनेको कुराहरू आज मैले भनेको छु। हामीलाई त अगाडि पनि आवश्यक परेको हो नि त होइन। तर मलाई हिजो चाहिँ मलाई यो पावर पोइन्टको कुराहरूले चाहिँ एकदमै मलाई पिरलो दिइराखेको थियो कि अफिसमा काम गर्छौँ के कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ होइन। अनि यो हेर्दा सानो छ तर जटिल छ क्या यो कुराहरू, त्यस्तो छ।
त्यही त हुन्छ।
अनि त्यही भएर यो आवाजलाई राखिदिने मौका दिनुभयो, एकदम धन्यवाद तपाईँलाई पनि भाइ, एकदम एकदम धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।